नेपालमा घोडे जात्रालाई राष्ट्रिय पर्वका रूपमा मनाउने गरिएको छ। त्यसैले घोडे जात्राको दिन सैनिक मञ्च टुँडिखेलमा घोडाको कौशल एवं रोमाञ्चक खेल प्रस्तुत गर्ने गरिन्छ। यस वर्ष पनि घोडे जात्राको अवसरमा jump, drill, tent pegging, lance hit pack, cross tent pegging, lance hit pack, pick र crease, horse landing, six bar, dog show लगायतका कला कौशल देखाइएको थियो। साइकल दौड, म्युजिकल राइड, क्रस क्रन्ट जम्प समेत सो अवसरमा प्रस्तुत गरिएको थियो। मानिस र घोडाहरू बीचको सम्बन्ध आदिम कालदेखि नै अनुन्यासित रहँदै आएको छ। महाभारतकालीन ठूला युद्धमा समेत घोडाको प्रयोग भएको इतिहास छ। काठमाडौँमा मनाइने घोडे जात्राको भने टुँडिखेलको दक्षिण पूर्व स्थित रुखमा बस्ने गुरुमापा भन्ने राक्षसले सहरका बालबालिकालाई खाने गरेको थियो। त्यसबाट पीडित सहरवासीले उसलाई मारे, तर फेरि पनि प्रेतात्मा जागा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भएले गुरुमापाको आत्मालाई घोडाको टापले कुल्च्याएर दबाउने सिलसिलामा घोडे जात्रा पर्व प्रारम्भ भएको मानिन्छ। सहरमा कुनै पनि बालबालिकामाथि अनिष्ट नहोस् भनी राति त्यही रुखको फेदमा गुरुमापालाई खानेकुरा दिइने चलन रहिआएको छ। सोही घटनाको सम्झनामा काठमाडौँ उपत्यकामा प्रत्येक वर्ष चैत कृष्ण औंसीका दिन परम्परागत घोडे जात्रा पर्व मनाइँदै आएको छ। नेपाली सेना मातहत रहेको श्री नेपाल क्यालभरी युनिटले यस वर्ष पनि घोडे जात्राको आयोजना गर्यो। घोडे जात्रा समारोहमा प्रदर्शन गरिने घोडा दौड तथा अश्वकलामा नेपाल क्यालभरीका घोडा प्रयोग हुने गर्दछन्। समारोहमा राष्ट्रपति भण्डारीले विभिन्न विधामा उत्कृष्ट प्रतियोगीहरूलाई पुरस्कार प्रदान गरेकी थिइन्। उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, सभामुख कृष्णबहादुर महरा समारोहमा उपस्थित भई घोडे जात्रा कार्यक्रमको अवलोकन गरेका थिए। संवैधानिक निकायका प्रमुख एवं पदाधिकारी, नेपाल सरकारका उच्च पदस्थ अधिकारी, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि, सुरक्षा निकायका प्रमुख समेत घोडे जात्रा समारोहमा सैनिक मञ्च टुँडिखेल पुगेका थिए।